आज दिनभरिको यति नै है मेहनत भनेको चाहिँ मेरो न्युरो यति नै, धेरै नराकै भेट्छ क्या हो। आमा ला कहाँ छ कहाँ छ, दूरबिन लाएर हेर्नुपर्छ क्या। यहाँ छ यहाँ छ, कहाँ छ, दुलोमा छ कि हो, दुलोमा। आइज मेरो न्युरो, कहाँ छ मेरो ढोडिया, आइज मेरो आथै आस बोलिरहेको छ त्यो उसले यार। हेलो नमस्ते है सबैजनालाई सुब्बा गुरुङबाट। सबैजना सञ्चारमा हुनुहुन्छ होला। र अनि आजको भ्लग चाहिँ के होला भनेर हजुरहरूले चाहिँ बाहिर त टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला। म चाहिँ आज है हल्का म चाहिँ यसो जङ्गलतिर गएर चाहिँ अब सिजन लाग्यो नि त, अब अर्ग्यानिक तरकारीको सिजन पनि लगाइसक्यो नि त जङ्गलतिर होइन, न्युरो पाउने यसो अर्ग्यानिक तरकारी न्युरो खोज्न गइदिनु त है भनेर चाहिँ म चाहिँ रेडी भएर घरबाट निक्लिसकेको छु है त। अनि सेफ्टीको लागि चाहिँ यहाँ हतियार पनि छ मेरो। यताउता अब केही बाघ भालुहरू आयो भने चाहिँ अब फेरि भिड्नुपर्ने हुन्छ नि त फेरि होइन। यसो होइन तयारीमा छु, तयारी त हुनु पऱ्यो नि त होइन साथी हो। झोलामा अनि खाजासाजा भिरेको छु, भरे न्युरो हाल्नको लागि झोला पनि भिरेको छु है त। झोला पनि ब्यागमै हालेको छु मैले। ओइ यो भैँसीहरू के हो यस्तो र, आइ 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 हान्ने हो भिड्ने हो, खालास फेरि खालास चिनाएछन् मलाई फेरि सुब्बा गुरुङ हो फेरि होइन। आजको दिन चाहिँ म कहाँ कहाँ पुग्दो रहेछ सबै देखाउने छु है। अनि न्युरो चाहिँ अब कति पाउँछ होला भनेर म चाहिँ त्यो अहिले चाहिँ अलिक सोच्दैछु त्यो साथी हो है। झोला चाहिँ मैले ठुलै भिरेको छु, हेरौँ अब। न्युरो टिप्नको लागि चाहिँ मैले चाहिँ यो खिम्चेतिरै जाने प्लान गरेँ मैले त है। उता खदिस्यौँ यता खदिस्यौँ, खिम्चे उता पारीतिर जाने प्लान गरेँ मैले चाहिँ। हेरौँ म चाहिँ अहिले यहाँ है, यो चाहिँ मैसोखो भनिन्छ यसलाई चाहिँ। यो चाहिँ अहिले म मैसोखोमा पुगेँ है त। धारा पनि छ पानी, पानी पनि खाइदिउँ न थोरै होइन। आहा खिम्चे फाँट पनि खतरा हरियाली भएको छ साथी हो है। ल है त म तपाईँहरूलाई पनि देखाउने छु। र अनि आज चाहिँ है खिम्चेतिर कोही आएको छैन कि, अब सुनसान छ यार बाटोभरि यार। हेर्नु होला है त उता खिम्चे फाँट हरियाली, तर मौसम झुर छ है त। ल म त मुढाबाट गएँ है त। खोइ यो खिम्चे खोलाको त पानी त आवाजै छैन त, पानी छैन क्या साथी हो, सुनसान छ त हो यहाँ त। हेर्नु होला है त साँगो, यो चाहिँ यो नयाँ साँगो नै हो यो चाहिँ है। मजाको एक्लै एक्लै चिल पारामा हिँड्दैछु है म त साथी हो। ल है त साथी हो, मैले चाहिँ यहाँ लालीगुराँस चाहिँ बाटोमै भेटेँ है त। ठ्याक्क लालीगुराँसको कुरा गरेको तपाईँहरूलाई देखाउँछु भनेर भेट्यो भने भनेको, तर यहीँ बाटोमै भेटेँ मैले चाहिँ ठ्याक्कै यो साँगो तरेर आइसकेपछि यसो माथि हेर्दै आएको त यहीँ रहेछ साथीहरू लालीगुराँस, हेर्नु होला। ल है त लालीगुराँस यहीँ माथि छ, म तपाईँहरूलाई देखाउने छु है त। ल यति साह्रो चाहिँ नफुल्या रहेछ है त, हेर्नु होला यहाँ माथि पनि छ लालीगुराँस, हेर्न सकिन्छ। अब माथि गएर टिप्ने कुरो त भएन है। ल हेर्नु होला राम्रोसँग मजाले, अलिअलि भने म तपाईँहरूलाई देखाइदिनेछु। त भर्याङ चढ्यौँ है त, यस्तो दामी भर्याङ चाहिँ टक्क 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 लाएर यता देख्न सक्नुहुन्छ हजुरहरूले खिम्चे फाँट है त। यो चाहिँ गाउँ चाहिँ सबैको राम्रै भइरहेछ है त। पानी परेको, अस्ति पानी परेको परेछ, हिजो नि पानी पऱ्यो अलिअलि है। हेर्नु होला सबैको गाउँ राम्रो भइरहेछ त। भित्ता पारी है त, हेर्नु होला म चाहिँ यताबाट आएको थिएँ। ल है त साथी हो, खिम्चे फाँटमा आइपुग्यो है त म चाहिँ मजाले। हाम्रो फुल फुलेको हो साथी हो, हेर्नु त हाम्रो खेतमा र अनि हाम्रो गाउँ है त, हाम्रो गाउँ पनि राम्रै भइरहेछ साथी हो, हेर्नु होला यस्तो मजाले आएको छ है, राम्रै भइरहेछ, देख्न सकिन्छ है। त साथी हो म चाहिँ यहाँ न्युरो टिप्नको लागि चाहिँ जङ्गलमा छिरेँ है त। हेर अब मैले न्युरो मैले तपाईँहरूलाई देखाउने छु है त, टिप्दै देखाउने छु है त साथी हो। पूर्वालीको बतासैमा कपाल फरार जाले रुमाला जाले रुमाला, त्यो टिप्नुपर्छ है साथी हो न्युरो चाहिँ। ल साथी हो छिर्यौँ है त, छिर्यौँ। न्युरो यसरी टिप्नुपर्ने हुन्छ साथी हो है त। न्युरो चाहिँ न्युरो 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 च्यालरोटी फ्युरो, हेर्नु होला साथी हो न्युरो भेट्यो। आहा आहा आहा, यसरी ट्याप्पा ट्याप्पा एक छाक चाहिँ बिस भेट्यो साथी हो, एक छाक चाहिँ है त साथी हो। हेर्नु होला हेर्नु होला साथी हो, हेर्नु होला हेर्नु होला। न्युरो ट्याक्का लाएर जङ्गलमा छिरौँ, जुको चाहिँ आएन होला नि त। ओ खोल्नु छ कि साथी हो, ट्याक्क लाएर साथी हो। हेर्नु होला साथी हो, हेर्नु होला हेर्नु होला हेर्नु होला। न्युरो न्युरो ट्याक्का साथी हो है। टिप्नु पर्ने हुन्छ न्युरो चाहिँ साथी हो है। साथी हो यता पनि दुलो दुलोमा हेर्नुपर्छ साथी हो, दुलो दुलोमा न्युरो चाहिँ दुलो दुलोमा हेर्नुपर्छ है साथी हो, छ कि छैन भनेर। ल है त साथी हो, म पनि माथितिर जान्छु है त, अर्को ठाउँतिर जान्छु अब। हेर्नु साथी हो, हेर्नु होला पाइरहेछ है त, पाइरहेछ एक छाक, ओन्ली एक छाक साथी हो। ल है त भुजुङ गाउँको अर्ग्यानिक खान मन छ भने चाहिँ आउनु होला क्या अरे, आउनु होला क्या अरे, आउनु होला क्या अरे त है, आउनु होला क्या अरे, आउनु होला क्या अरे। कहाँ छ कहाँ छ कहाँ छ, दुर्बिन लाएर हेर्नुपर्छ कि यहाँ छ यहाँ छ, कहाँ छ, दुलोमा छ कि हो, दुलोमा दुलो दुलोमा यस्तो दुर्बिन लिएर आएर हेरेर टिप्नु पर्ने रहेछ यहाँ। सब टिपिसकेको रहेछ साथी हो है, लगभग सबै ध्वस्त नै हानिसकेको रहेछ है। त नि छ कि क्या हो, फेरि मैले यता कता हो देखेँ जस्तो लाग्थ्यो है। यहाँ भेट्यो साथी हो, भेट्यो है, भेटिरहेछ साथी हो है, भेटिरहेछ है साथी हो, भेटिरहेछ। ड्याम लगाएको के, ड्याम लगाएको के भयो र होइन, ड्याम लगाएपछि छिर्दिउँ न साथी हो होइन। ल ल सुनसान छ साथी हो, सुनसान छ है, सुनसान छ साथी हो, सुनसान छ। यो हो र, यो नै हो। ल त साथी हो, ट्याप पलाएर अर्ग्यानिक ट्याक्क यति बेसी त भरे बेलुकाको तिनको लागि त एक छाक त भइहाल्यो नि होइन। यस्तो जङ्गल जङ्गलमा छिर्नु पर्ला छ कि आथै आस बोलिरहेछ यार त्यो उसले यार। भेट्न साथी हो कहाँ हो, खै खै जङ्गलमा छिराएर मलाई यार। ल त साथी हो, मैले चाहिँ न्युरो चाहिँ धेरै नै थोरै एक छाक चाहिँ भेट्यो, सब टिपिसकेको रहेछ, आउन पाएन मान्छेले झ्याप झ्याप टिपिदिन्छ है। आज चाहिँ मैले यो चाहिँ एक झोला चाहिँ भराउँछु भन्ने मेरो सोच गरेर गएको थियो मैले चाहिँ, सरी गाई चाहिँ, तर सकेन मैले चाहिँ। मैले चाहिँ ठ्याक्क एक छाक मात्रै भेट्यो अलिअलि खाने। त्यही भएर म चाहिँ अब फर्केँ है त। मान्छेहरू माथि टिप्दै जाँदै गइरहेको छु क्या हो, हिजो पनि टिपेको रहेछ, अनि आज नि अलिकति ढिलो भएर रहेछ म चाहिँ टिप्नुको लागि चाहिँ सब ध्वस्तै गरेँ साथी हो। अलिअलि यति भए यति यति भेट्यो। अहिले म तपाईँहरूलाई देखाउने छु तल गएर है। ल साथी हो, म चाहिँ फर्केँ है त। ल अब घरतिर जानुपर्ने हुन्छ, के गर्ने है, धेरै पाउँछ कि भनेर आशमा आएको, आश न सास बास भने जस्तो भयो साथी हो है त। ल तल है खुम्चे फाँट सुनसानो भने जस्तो भइरहेछ है, सुनसान भइरहेछ।
कोही छैन साथी हो, म एक्लै हो। र अनि तपाईँहरू पनि अब यस्तो जङ्गलतिर आयो भने चाहिँ हल्का है सेफ्टी गर्नु होला, खाजा लिनु होला है, सबै टोडीमा सबै तयारी गरेर आउनु होला है साथी हो। यहाँतिर नि रहेछ अलिअलि। ल साथी हो, ल भेट्न त भेट्छ नि साथी हो। यसरी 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 यता पनि यसरी साथी हो। यतिको भेट्यो भने त मजा भइहाल्छ नि है। दुःख चाहिँ गर्नु पर्दो रहेछ साथी हो, दुःख गर्नुपर्छ। त्यत्तिकै पाउँदैन साथी हो है भन्ने बित्तिकै हिँड्दा हिँड्दै बाटोमा त पाउँदैन, मेहनत त गर्नु पऱ्यो। झ्याङमा हुन्छ कि झारमा हुन्छ कि है, केले कोतारेर हुन्छ कि छिर्नु पऱ्यो भित्रभित्र, हेर्दै हिँड्नु पऱ्यो दुर्बिन हालेर होइन। आँखालाई चाहिँ तेजिलो बनाएर हिँड्नुपर्छ साथी हो। आहा साथी हो, साथी हो, साथी हो, साथी हो, भेटेको भेटेछ साथी हो। अहिले चाहिँ म लक्की हुन सफल भइरहेको छु है त। यो त होइन, ल दुई छाकै भेट्छ क्या हो। आमा ल टिपिदिउँ त होइन, ल थियो ल साथी हो, साथी हो, साथी हो, आ आ आ साथी हो, भगवान्लाई भेट्यो है त। ल रमाइलो भइरहेछ यार अहिले त यार। आज त बासै बसेर टिप्नुपर्छ क्या हो भन्ने सोच भइरहेछ। ल है त मेरो आज दिनभरिको यति नै है मेहनत भनेको चाहिँ मेरो न्युरो यति नै, धेरै नरहेछ। ल हेर्नु होला है न्युरो, मजाले हेर्नु होला तपाईँहरूले पनि हेर्नु होला है त, खाने भए आउनु होला है त। ल आजको चाहिँ बेलुकाको तरकारी चाहिँ हुने भयो। ल है त आजको तरकारी है त न्युरो। ए ल है त म चाहिँ अब यो न्युरो टक्क यो न्युरोलाई चाहिँ अब म झोलामा प्याक गरेर म चाहिँ हिँडेँ है त घरतिर। ल त्यो हेर्नु होला है त न्युरो एक छाक भने कहाँ हो कहाँ हो त नि होइन, एक छाक भेटेको भयो भने पनि झोलोमा हाल्यौँ है त, झोलोमा हाल्यौँ, यसलाई प्याक गरेर झ्याप्प लगाएर। अनि म चाहिँ अहिले यहाँ है यहाँ खिम्चे फाटमा झरिसक्यौँ है त, माथि जङ्गलबाट निक्लेर। अनि अलि यहाँ यस्तो बाटोमा हिँड्दैछौँ है त। ल कस्तो दामी देखेको है। अहिले यहाँ बाटोमा चाहिँ शैली आमा भेट्यो, शैली आमाको आलु बोकिदिएको छु है त। आलु खन्न गाह्रो रहेछ, आलु चाहिँ धेरै नभए चाहिँ ट्याक्क एक झोलो बोकेर हिँडिरहेको छ। ल है त साथी हो, भुजुङ गाउँमा चाहिँ फेरि नयाँ ग्राउन्डको तयारी पनि हुँदैछ है। नयाँ ग्राउन्ड यो चाहिँ गाउँभन्दा नजिकै फुटबल ग्राउन्ड है। पुरानो चाहिँ धेरै टाढो भएर चाहिँ अहिले नयाँ यहाँ बनाउँदैछ है त। यो तयारी भप्पै हुँदैछ साथी हो। ट्र्याक्टर 4 र 3टा चाहिँ घर आइपुगिसक्यौँ है त आलु बोकेर। अनि यहाँ चौचौ बनाएर खानु लगाएको है त। यो त कोरियन रामेन पो रहेछ त। 2 PM आमाले 2 PM बनाउनु लगाइरहेछ है त, चाखिदिनु पऱ्यो नि त होइन। अनि अहिले चाहिँ बत्ती गएको छ है भुजुङ गाउँमा चाहिँ शनिबार र मङ्गलबार चाहिँ बत्ती जाने गर्छ। तातो यहाँ पानी तताउँदैछ।
对，真知道嘛呗。
चुल्ली चाहिँ चल्नु पऱ्यो नि त। यो यहाँ चाहिँ फेरि यो डोको भरि छ आलु चाहिँ। रामेन रामेन रामेन। ल है त साथी हो, करेन्ट खानै पर्यो। त
多么耶！这个我也多啊。他恁个做了些的样来啊？
ल है त रामेन चाख्दैछौँ है, कस्तो हुँदो रहेछ यो रामेन चाहिँ। कहिले चाहिँ छु।
现在你现在哇？这可能这个我总来不得呀，出来的嘛。
तपाईँ आउँछ त। ल है त म चाहिँ माथि शैलामा घरमा है खाजा साजा खाएर पनि खाजा पनि खायौँ होइन। अनि त्यसपछि अहिले म घरतिर झर्दैछु है त। मौसम जाडो जाडो भएको छ साथी हो, एकदम जाडो जाडो भएको छ। यता कन्छे बाउहरूको पनि खेतमा गोरु जोतिसक्यो है त। अब मकैको बियो हाल्न मात्रै बाँकी छ है त। हेर्नु होला है, यस्तो यस्तो दामी, यस्तो जाडो भएको छ कि मौसम, यस्तो जाडो।
साथी हो, एकदम जाडो छ। यो चाहिँ हाम्रो घर है त। मौसम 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 मौसम। र अनि आजको मेरो न्युरो टिम्नु गएको भ्लग चाहिँ हजुरलाई के कस्तो लाग्यो है? राम्रो नै लाग्यो होला है। प्लिज है, मन परेमा लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। अनि अब हामी भेट्नेछौँ अर्को भिडियोमा है त। ल बाई।